म Sagar Chhetri, president of Sikkim Government College Burtuk है। सर्वप्रथम त म हजुर सबैलाई धन्यवाद दिन चाहन्छु, हामीले यस्तो कार्यक्रम राखेकोमा तपाईँहरूले उपस्थिति दिनुभएकोमा। अनि सर्वप्रथम म हाम्रो अनन्त थिएटरका सिओ सरलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अहिलेको जुन प्रकारको सिक्किममा यो आत्महत्याको सङ्ख्या बढेर गएको छ, मलाई यो लाग्छ कि मान्छेको सोचाइले गर्दा भएको हो। किन भन्दाखेरि हामी जे सोच्छौँ है, हामी त्यही नै गर्छौँ। यदि यस्तो व्यक्तिहरूलाई हामीले भोलिको दिनमा नाटक, हामी किन नाटकलाई म किन चाहिँ राम्रो भन्छु भन्दाखेरि सर्वप्रथम त नाटकले पहिला मान्छेलाई हाँस्नुको लागि देखाउँछ, हाँस्नुको लागि सबैले त्यो सोचेर हेर्नुहुन्छ, तर अन्तमा गएर त्यसको अर्थ बुझ्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो स्किट पनि राखेका छौँ त्यसको विषय लिएर है। र मलाई लाग्छ कि यस्तो कार्यक्रम चाहिँ आउँदो दिनहरूमा हाम्रो कलेजमा फेरि पनि राख्छौँ र म हाम्रो सिओ सरलाई पनि फेरि बिन्ती गर्न चाहन्छु कि यस्तो प्रोग्राम घरिघरि हाम्रो कलेजमा ल्याइदिनुहोस्, हामी तपाईँलाई एकदम फुल्ली सपोर्ट गर्नेछौँ। र अन्तमा म हाम्रो अति आदरणीय एरिया एमएलए म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भलै यो तपाईँले देख्दाखेरि सानो प्रोग्राम देख्नुहुन्छ होला, तर यो प्रोग्रामले गर्दा भोलिको दिनमा हरेक एकजना व्यक्तिको पनि हामीले ज्यान बचाउन सक्यौँ भने यसले धेरै नै हाम्रो सिक्किमलाई महत्त्व दिनेछ भन्ने मलाई लाग्छ। हुन्छ, धन्यवाद।
Hello everyone, myself Bhupal Siwa, founder and CEO of Ananta Theatre. र अनन्त थिएटर चाहिँ एउटा युथ अर्गनाइजेसन हो जसले चाहिँ सोसाइटीमा एउटा अवेरनेस फैलाउने काम गर्छ र हामीले धेरै भयो काम गरेको है। र माइन्ड म्याटर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेन्टल हेल्थको विषयमा हो र हाम्रो माइन्ड चाहिँ म्याटर्स छ र हामीले यसको सुरुवात चाहिँ तादुङ कलेजमा गरेको थियौँ, लन्च गरेको थियौँ र त्यहाँदेखि चाहिँ आज बुर्तुक कलेजमा प्रोग्राम भइरहेको छ र यसलाई चाहिँ हामीले हरेक कलेजमा र स्कुल्समा लाने प्रयास गरिरहेको छौँ। र आजको प्रोग्राम अनुसार हाम्रो एमएलए म्याडमले पनि सहयोग गर्छु भन्नुभएको छ र हरेक बुर्तुकको स्कुलमा हामी जानेछौँ अब। र हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ, हजुरहरूले अनन्त थिएटरको बारेमा सुन्नुभएको छैन होला कतिले है। र अनन्त थिएटरको बारेमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ एउटा स्किटद्वारा जुन चाहिँ एउटा नाटक हुन्छ है, हामीले गरिरहेको छौँ र यो मेन्टल हेल्थको विषयमा चाहिँ हामी एकदम काम गर्नेछौँ र भविष्यमा पनि हामी एज अ थिएटर मात्रै नभएर नुक्कड नाटक हुन्छ कि जग्गा जग्गामा गएर हुन्छ। जस्तो हामी युथ छौँ, हामीलाई थाहा छ कि युथको दिमागमा के चल्दैछ, केले गर्दा प्रेसर भइरहेको छ, त्यो चाहिँ हामीलाई मजाले थाहा छ र हामीले चाहिँ प्रेजेन्टेसन दिन सक्छौँ जस्तो लाग्छ। त्यही भएर हामी काम गरिरहेको छौँ। Thank you.
अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा गर्नुपर्ने काम र एसआरसीका जति पनि हाम्रा भाइहरू छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा अनन्त थिएटरका हाम्रा सिओ भाइ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ अहिलेको माग हो र हामीले यसमा चाहिँ एकदमै काम गर्नुपर्ने जरुरी छ। र उहाँहरूले जुन चाहिँ यो प्रोग्राम माइन्ड म्याटर्समा राखेको छ, यसमा उहाँहरूले वाक प्रतियोगिता पनि राख्नुभएको थियो र यसमा चाहिँ हामीले है आफ्नो जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी साथै सामाजिक उत्तरदायित्वलाई पनि हामीले बराबर अगाडि लगेर जानुपर्छ भन्ने कुराहरू छ। र उहाँहरूले जुन चाहिँ प्रोग्राम राख्नुभयो यो एकदमै राम्रो र यो यहाँ मात्र होइन, हामीले सम्पूर्ण स्कुल्समा हामीले धेरैवटा है ओपन थिएटरतिर पनि हामीले गर्नुपर्ने, बजारतिर है स्ट्रिट के भनिन्छ त्यसलाई, बाटोतिर पनि नाटकहरू गरिन्छ। त्यो कुरामा पनि हामीले हरेक ठाउँमा चाहिँ अहिले यो काम गर्नुपर्ने मैले देखेको छु र यसमा आशा छ यसमा सम्पूर्ण सिक्किमेले हामीलाई साथ दिन्छ भन्ने। आजको यो देखेर मात्र होइन, हामीले अहिले दैनिक भोगिरहेको जीवनको समस्याहरू र दैनिक हामीले सबैले फेस गरिरहेको कुरालाई देखेर हामीले यो हाम्रो जिम्मेवारीको साथमा हामी सबैले यसलाई लिनुपर्छ। अनि हामीले आफ्नो त व्यक्तिगत त लिन्छौँ लिन्छौँ है, तर समाजमा पनि धेरैजना है बुद्धिजीवीहरू हुनुहुन्छ, बौद्धिक ज्ञानले परिपूर्ण भएका हामी समाजमा बसेका छौँ, सबैजनाले बौद्धिक ज्ञानले नै परिपूर्ण छौँ। उहाँहरूले पनि यसमा चाहिँ पहल सुरु गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। किनभने सिक्किमलाई सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बनाउनुमा चाहिँ हामीले चाहिँ सबैले सहयोग गर्नुपर्छ। भनिन्छ नि, रोम चाहिँ एक दिनमा कहिले पनि बनिएको होइन भनेर, होइन, रोम चाहिँ एक दिनमा कहिले पनि बनिएको होइन। र हामीले पनि सिक्किमलाई चाहिँ त्यो पराकाष्ठमा पुर्याउनु पर्नेछ जहाँनिर चाहिँ हामी प्रत्येक पब्लिकको, प्रत्येक जनताको जिम्मेवारी हामीले है जिम्मेवारी हामी प्रत्येक जनताले हामीले जिम्मेवारी वहन गर्नुपर्ने स्थिति छ। र यसमा चाहिँ सबै बौद्धिक ज्ञान भएको, सायद स्कुलदेखि लगेर स्टुडेन्टदेखि लगेर हाम्रो जति पनि समाजमा हामी सामाजिक जति पनि हामी प्राणीहरू हौँ भनिन्छ, हामी सबैको यो उत्तरदायित्व हो र यसलाई हामीले गम्भीरताको साथमा हामीले अगाडि लिएर जानुपर्छ भन्ने मलाई लागेको छ र गर्नु पनि पर्छ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
Obviously thank you so much, विशेष गरी हाम्रो एसआरसी ग्रुप र अनन्त थिएटरलाई। यो खालको प्रोग्राम चाहिँ तपाईँको निड अफ the our हो है। हामीलाई एकदमै चाहिएको थियो यो खालको, किनभने हामीले डे टु डे लाइफमा हामीले आजकल सोसियल मिडियामा पनि देखिरहेको छौँ, हामीले आफ्नै छिमेकीमा पनि अनुभव गरिरहेको कुराहरू हो, हाम्रो डे टु डे लाइफमा पनि भइरहेको कुरा हो। र यो कुरालाई एउटा प्लेटफर्म दिएर यसलाई यसरी दर्शाउनु विद्यार्थी नानीहरूको अगाडि एकदमै ठुलो कुरा हो। र म आज यो टपिक देखेर नि जुन चाहिँ माइन्ड म्याटर्स भन्ने टपिकले मेरो जुन चाहिँ अभियसली म यसमा कनेक्टेड छु, because म एउटा हेल्दी सोसाइटी, हेल्दी लाइफलाई म एउटा डिनोट गर्ने मान्छे हो है, एउटा म त्यसलाई डिफाइन गर्ने मान्छे हो। किनभने हेल्दी बडी, हेल्दी माइन्ड यो एउटा कनेक्टेड, एउटा कनेक्सन छ है। मेन्टल हेल्थ र फिजिकल हेल्थ चाहिँ एकदमै कनेक्टेड छ, तपाईँहरूलाई सबैलाई याद भएको कुरा हो। सो यो विषयमा चाहिँ आज मैले यहाँनिर आएर जुन चाहिँ एउटा अनुभव गरेँ, साँच्ची नै हामीले हाम्रो ग्राउन्ड लेभलमा त अभियसली हामीले काम गरिरहेको छौँ, तर हाम्रो एक दुईवटा स्पिचेसहरूले, हाम्रो एक दुईवटा वक्तव्यहरूले, हाम्रो एक दुईवटा जतिवटा मैले लाइफमा भोगेको कुराहरू छ है, जसरी यहाँनिर हाम्रो एमएलए म्याडमले पनि भन्नुभयो, उहाँको पनि लाइफको कुराहरू सेयर गर्नुभयो, त्यसरी हाम्रो लाइफको जति हामीले सेयर गर्दाखेरि नानीहरूको लाइफमा कतै डिफ्रेन्सेस आउँछ कि भन्ने जस्तो मलाई लाग्यो है। र आउने दिनहरूमा हामीले यो यसलाई यहाँ मात्रै सीमित नराखेर जसरी अनन्त थिएटरले आफू एउटा स्किट गराएर उहाँहरूले सिक्किमलाई एउटा जागरुक गर्न है, एउटा उहाँहरूले एउटा नानीहरूलाई प्लेटफर्म पनि दिइरहेको छ, त्यसरी नै मैले पनि through gyms, through physical fitness है, यसरी अहिले एउटा मेन्टल गेम पनि मैले सिक्किममा ल्याएको छु। जसरी सिक्किम राइफल एसोसिएसनले जुन चाहिँ हाम्रो राइफल र पिस्तोल गेम सिक्किममा ल्याएको छ, त्यो पनि एउटा नानीहरूको लागि हो। सो मलाई चाहिँ लाग्छ अब सायदै जमाना फेरि हामी ब्याक टु हाम्रो 90sमा जाने टाइम आएको छ, किनभने जब हामी सोसियल मिडिया फोनहरूमा बेसी लाग्न थाल्यौँ, यो जुन चाहिँ मेन्टल हेल्थको विषयहरू यो सोसाइटी अझै बढेर गएको जस्तो मलाई लाग्छ। र हामी फेरि पनि हाम्रो जुन चाहिँ पहिलाको गोल्डन एरा भन्छु म, जुन चाहिँ 90s 80s, त्यो एरामा गएर फेरि आउटडोर गेमलाई, आउटडोर एक्टिभिटिजलाई है, खेतको काम, बारीको काम, यस्तो कुराहरूलाई एम्फासिस दिएर बाउआमा पनि अलिकति मेटलिस्टिक कुराहरूदेखि टाढो बसेर नानीहरूलाई पनि टाढो राखेर है, उहाँहरू स्वयं आफै इन्भल्भमेन्ट भएर जे बाउआमाले देखाउँछ नानीहरूले त्यही फलो गर्छ। हामीले मेटेरियलिस्टिक कुरा नानीहरूलाई देखायौँ भने नानीहरूले त्यही फलो गर्छ जस्तो मलाई लाग्छ है। Don't take me otherwise. So अब चाहिँ साँच्ची नै टाइम आएको रहेछ कि हामीले फेरि ब्याक टु हाम्रो पुर्खौली जीवनहरू जिउने, खेतीबारी गर्ने, नानीहरूलाई पनि त्यहाँ इङ्गेज गर्ने। त्यो कृषि भन्दैमा तपाईँको पैसा नहुने, त्यो गरिब भनेर हामीले त्यो सोच्नु नानीहरूको है, नानीहरूलाई आजकल घर बढाल्नु लगायो भने पनि काम गर्नु लगायो भन्ने खालको त्यो जुन चाहिँ एउटा मानसिकता नानीहरूको भएको छ है, काम गर्दाखेरि चाहिँ मान्छे एकदम गरिब देख्ने भन्ने एउटा जुन चाहिँ मानसिकता नानीहरूको भएको छ, म त खाएको थाल पनि उठाउँदिनँ। आमा बाउले नानीहरूलाई आफै भाँडा मोल्नु लाउनुपर्छ, आफै आफ्नो कामहरू गर्नु लाउनुपर्छ र काममा इङ्गेज गराएर उहाँहरूको जीवनलाई नै, जीवनशैलीलाई नै चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ।